अब किन हुनु नि बा, आजभोलि त्यसलाई त्यो दलेको छोरीले मायाजालमा फसाइरहेछ।
त्यो पानी नचल्ने दलेको छोरी?
हो बा।
सरी काली, तिमीले जति बिन्ती गरे पनि म तिम्रो हुन सक्दिनँ। आजदेखि तिम्रो बाटो अलग र मेरो बाटो अलग।
रोशनी, यो त मलाई पो सिकाउँदो रहेछ। मलाई पाठ सिकाउँछस्?
नानी, के गरेको तिमीले यस्तो? के भयो? किन यो पासो लाउनु लाग्यो नानी?
काकी, म बाँच्नुको अब केही अर्थ भएन, त्यसैले पासो हालेर मर्न आँटेँ कि।
नानी, यसरी पासो नै लाएर मर्नु पर्ने के भयो तिमीलाई? हेर नानी, हामी मान्छेको जिन्दगीमा समस्या र दुःख भनेको त आइहाल्छ नि।
काकी, दुःख र समस्या मात्र आएको भए त जस्तो सुकै अवस्थामा पनि सामना गर्थे, तर मलाई कहिले निको नहुने रोग लागेको छ काकी।
कहिले निको नहुने रोग? कस्तो रोग नानी?
काकी, मलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो काकी, त्यसैले अब म बाँच्दिनँ, मरिदिन्छु।
नानी, के भनेको त्यस्तो? भगवानले चाहे भने तिमी छिट्टै ठिक हुन्छौ। नानी, एकचोटि त्यो बुढो भएको बाउलाई सम्झ त।
सम्झेर के गर्ने काकी, बुढेसकालको सहारा बनिदिनु पर्ने म उल्टै पीडा थपिदिँदैछु।
पीडा तिमीले थपिदिएको होइन नानी, यो त समय र तिम्रो लेखान्तको भाग हो। कुन चाहिँ मान्छेले आफूलाई रोग लागोस् भन्छ र?
खै काकी, यो प्रकृतिको नियम पनि के हो के हो केही बुझ्नै सकिनँ। पीडा र समस्या पनि हामी गरिबहरूलाई मात्र किन आउँछ?
नानी, यो प्रकृतिको नियमलाई कहाँ हामीले बुझ्न सकिन्छ र? बरु तिमी चाहिँ आवेगमा आएर यो मर्छु सर्छु नभन, आफूलाई केही पनि भएको छैन भनेर हिम्मत लिएर अगाडि बढ्ने कोसिस गर।
खै कसरी अगाडि बढ्न सक्छु र काकी? छोरा नभएको मेरो बाबाले छोरा नभए पनि छोरीले नै दागबत्ती दिन्छ भनेर सबैलाई भन्दै हिँड्नुहुन्थ्यो, तर समयले अलि उल्टो बनाइदिइरहेको छ।
समयलाई दोष नदेऊ नानी, समयले केही पनि गरेको छैन। बरु तिमी चाहिँ धेरै मनमा कुरा नखेलाऊ, तिमीलाई केही पनि हुँदैन। तिमीले आफ्नो बुढो भएको बाउको लागि भए पनि यस्तो निर्णय नगर नानी।
हस् काकी।
ल त नानी, साँझ पनि पर्न लाग्यो, घरमा कुखुरा बाख्रा हुनु छ, म लाग्छु है त। राम्ररी बस्नु, पिर नगर्नु, अबदेखि त्यस्तो बुद्धि नगर है।
दाइ कता जान लागेछ?
म जहाँ जान लाग्यो नि तँलाई किन चाहियो नि?
कस्तो किन चाहियो नि? बाबा मिलमा पिठो पिस्न जानु भएको, तँलाई एक भारी घाँस काटेर लिएर आइज भन्नुभएको, खुरुक्क जा घाँस काट्न।
बाले भनेर हुन्छ, म सक्दिनँ, तँ आफै लिएर आइज।
अँ, सबै काम गर्नाले मेरो 3-4 वटा हात खुट्टा छ नि।
ल ल, यसरी धेरै मुख नचला। यसरी मुख चलाइस् भने पछि बुढो नपाएर बुढी कन्याई बस्नु पर्ला। त्यही भएर बेलैमा आफ्नो बानी व्यवहार सुधार।
कस्तो सुधार्ने नि? म जे छु आफैमा ठिक छु, तैँले भनिराख्नु पर्दैन। बरु बुढो पाइएन भने म यही घरमा बस्छु। यो घरमा बस्नु हुँदैन भनेर मेरो निधारमा पक्कै पनि लेखेको छैन होला।
तँसँग कुरा गरेर कसले सक्छ र? गएँ म।
जा जा, बा आउनु दे न, तेरो बारेमा भक्क नभएको कुरा लगाइदिन्छु।
बहिनी त कहाँ जानु लागिस्?
म रोशनीको घरसम्म जान लागेको दाइ।
होइन, रोशनीको घरमा चाहिँ किन नि?
किन हुनु नि दाइ, दिउँसो घाँस काट्नको लागि खबर गर्न जान लागि।
ल ल, चाँडो गएर आइज नि, त्यतातिर भुल्ने नै होइन नि।
हस् दाइ। रोशनी, के भयो तँलाई? किन रोकी?
पवित्र,
के भयो, किन रोकी? के भयो भन न।
पवित्र, बाबा हिजोदेखि घर नै आउनुभएको छैन।
के भन्दैछस् त?
हो पवित्र, म रातभरि सुत्नै सकेकी छैन। आजसम्म मेरो बाबा कहिले पनि यसरी घर छोडेर बाहिर बस्नु भएको थिएन।
चिन्ता नगर, कतै जानुभएको होला नि त। आजसम्म बाटो हेरौँला, आउनु भएन भने केही सोचौँला।
के सोच्ने पवित्र, यो सब मेरै कारणले गर्दा भएको मलाई थाहा छ। तर म के गरौँ पवित्र, के गरौँ? भगवान्ले पनि कुन जुनीमा मैले के पाप गरेको थिएँ र आज यस्तो सजाय दिइरहनु भएको छ। हे भगवान, तिमीले मलाई किन यस्तो सजाय दिइरहेका छौ? हो, म तिमीले नै बनाएको तल्लो जातको केटी हुँ। तल्लो जातको केटी भनेर अहिलेसम्म मलाई यो समाजले तिम्रो पूजा गर्न दिइरहेको छैन। के त्यसैको सजाय दिइरहेछौ मलाई? किन बोल्दैनौ?
रोशनी, आफूलाई सम्हाल।
ल बिरे, चरासरा पनि आएको छैन, जङ्गलमा किराहरू मात्रै बासिरहेछ। किराहरूलाई के मार्छस्? बरु तेरो निशाना कतिको रहेछ ऊ त्यो रुखलाई लगाएर देखा त।
तेरो यो नाकलाई नै म पक्कै लगाउनु सक्छु, त्यो रुखलाई त के हेर, ल हेर। म
छ्या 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 छ्या, के साह्रो गनाउने पातेको हो तैँले?
हिजो सेरेले ल्याएको पाउरोटी खाएपछि लास्टै पेट बिग्रिएको छ यार।
अब बासी पाउरोटी ल्याइदिएको थियो होला, त्यसपछि पेट गडबडी त भइहाल्छ नि।
खै के हो के हो,
ल ल जे भए पनि छोडिदे, बरु हिँड्छौँ दिल दाइकोमा।
जाउँ।
छ्या छ्या छ्या, कति पात्न सकेको हो तैँले?
ल दिल दाइलाई त बाटोमै भेट्यो त।
त्यही त, तिमीहरू आउन ढिलो गऱ्यौ, बसेरै कुरो गरौँ नि त।
ल त बसौँ।
ल बसौँ न बसौँ।
अनि दिल दाइ, हामीलाई के कति कामले बोलाउनु भएको थियो कुन्नी?
अब के कति कामले बोलाउनु नि, धान काट्ने बेला भयो, तिमीहरूले धान काटिदिन्छौ कि भनेर नि।
दिल दाइले भनेपछि हामी नआउने कुरा हुन्छ त, बरु भन्नु कहिले काट्ने?
अब शनिबार पारेर काट्नु पर्ला। शनिबार पारो भने दुई चारजना स्कुल पढ्ने नानीहरू नि आउँछन् नि त।
भइहाल्छ नि दिल दाइ, तर यसपालि पनि पहिला जस्तै त होला नि।
पहिलाको जस्तो मतलब
ल दिल दाइ पनि कस्तो कुरो नबुझ्नु भयो, यसपालि पनि तपाईँको मेलामा त त्यही दालमोट र चिउरा खानु पाइन्छ होला नि, होइन त?
पाइहालिन्छ त बिरे, त्यसको बारेमा चिन्ता नगर न।
ल दिल दाइ, त्यसो भए शनिबार पक्का भयो। अहिले चाहिँ हामी लाग्छौँ।
ल ल केटा हो, म पनि त्यतै जाने हो, सँगै जाउँ न त।
ल जाऊँ न त जाऊँ।
जाऊँ न त जाऊँ।
दिल दाइ त्यो भातीको जाँड त होला नि, त्यो चाहिँ ल्याउनु नबिर्सिनु है फेरि।
छ।
रोशनी, अब त पढाइ पनि सकियो, दिनदिनै भेट्न पनि नपाउने भयो है।
त्यही त है, तर केही छैन, अब भेट्दैमा मात्रै माया हुन्छ भन्ने पनि त छैन के कसो।
त्यो त हो, तर
तर के प्रेम,
के हुनु नि, सरले पढाउँदा तिमी र म हेरेर मुसुक्क हाँस्ने दिन अब नआउने भयो नि।
अनि समय सधैँ एक नाचको हुन्छ त।
त्यो त हो नि।
कस्तो त्यो त हो नि, अब घर पनि जाने हो कि?
नाइ के रोशनी, मलाई त तिमीसँग गफ गरेर पुगेकै छैन भने।
त्यसो भनेर कहाँ हुन्छ? यहाँले कसैले देख्यो भने के भन्छ?
जोसुकैले जेसुकै भनोस् त, मलाई केही मतलब छैन।
अझ खुबै। अनि छ नि प्रेम, एउटा कुरा सोध्छु ल, नढाँटी भन है।
हस्,
अनि छ नि, तिमी मलाई कति माया गर्छौ?
कति माया गर्छु भनेर नसोध रोशनी, म आफैलाई पनि थाहा छैन तिमीलाई कति माया गर्छु भनेर। तर यति थाहा छ, जे गर्दा पनि तिम्रै मात्र याद आउँछ।
के थाहा, पछि स्वार्थ पुरा भएपछि ती यादहरू पनि नआउन सक्छन्।
त्यो त तिमीले कल्पना पनि नगर। जबसम्म मेरो सास रहन्छ नि त्यो त सोच्दै नसोच।
कसम।
कसम।
प्रेम, के सोचेर बसिरहेछस्?
त्यस्तो केही होइन यार, त्यही निष्ठुरीलाई सम्झेर बसिरहेको नि।
त्यस्तो निष्ठुरीलाई सम्झेर आफूले आफूलाई किन कमजोर बनाउँछस् प्रेम? म त अब त्यसलाई साथी पनि भन्दिनँ।
त्यसो नभन्न यार, उसको बारेमा कसैले केही भन्यो भने मेरो मन साह्रै दुख्छ।
मन दुखेर के गर्छस् प्रेम? त्यत्रो वर्षको मायालाई क्षणभरमै लत्याएर गएपछि।
त्यो त हो यार, तर के गर्नु, मेरो मनले उसलाई भुल्नै मान्दैन। मेरो पनि त मन हो, उसलाई कति धेरै माया गर्छु, उसको पनि त मनै हो। तर किन निष्ठुरी हुँदैछ?
अब किन कसरी त उसैलाई थाहा होला।
तर म भन्छु प्रेम, यदि तँबाट टाढा भएर ऊ खुसी हुन्छ भने उसलाई टाढा हुन दे।
हो यार, हुन त, तर मेरो मनले मान्दैन, म के गरौँ?
केही नगर प्रेम, सब कुरा बिस्तारै ठिक हुन्छ। बरु हिँड पसलतिर जाउँ।
म जाँदिनँ यार, तँ जा।
हो ल, म गएँ है त। ओहो पवित्रा, कता घाँस काट्न जान कि?
अँ सागर, अनि तिमी नि?
म त्यहीँ तल पसलसम्म जान लागेको नि। अनि पवित्रा, एउटा कुरा भन त, आजभोलि रोशनीलाई के भएको छ? पहिला जस्तो त अलिकति पनि छैन। तिमीलाई त त्यसले केही कुरा भनेकी होली नि।
सागर, खासमा
नै म जाँदिनँ, बरु त मलाई एउटा बाचा गर।
कस्तो बाचा?
मलाई ब्लड क्यान्सर भएको कुरा प्रेमलाई कहिले पनि नभने, तँलाई मेरो कसम। हस् ल, तँ पनि जा अहिले घरमा करौला है।
हस्, टेन्सन नलिकन बस।
पवित्रा, खासमा भनेर के सोच्न थाल्यौ त?
त्यस्तो केही होइन सागर, हिजोबाट उसको बाबा घरमै आउनु भएको छैन, त्यही भएर अलि तनावमा छ त्यो।
ल मैले माने, आज त उसको बाबा घरमा नआएर उसलाई तनाव भयो अरे। अनि हिजो अस्ति चाहिँ के भएको थियो त?
खै सागर, मलाई पनि केही थाहा छैन। ल त सागर, मलाई घाँस काट्न जान हतार भयो, म गएँ है त।
होइन, आजभोलि यिनीहरूलाई के भएको छ? स्कुलमा त्यति धेरै मिल्ने साथी अहिले बोल्न पनि पैसा पर्ने जस्तो छ बा।
प्रीति बहिनी, सोतर काट्दै
हजुर दाइ, अनि हजुर चाहिँ कता जान लाग्नुभयो नि?
म त पारी गाउँसम्म जान लागेको नि। अनि बहिनी, प्रेम आज भोलि कता छ नि?
अब त्यसको के कुरा गर्नु दाइ, घरमा एकछिन बास हुँदैन। आज पनि बिहानै त्यो सागरकोमा गएको छ।
तिनीहरू एकदम मिल्ने साथी, के काम परेर गयो होला नि।
खै के हो के हो।
केटाहरूको जवानी छ, यस्तै त हो नि बहिनी। ल म गएँ है।
हस् दाइ। मेरो दाइलाई बिगार्ने भनेको सब त्यो नकतिलो रोशनीको काम हो। आज म त्यसलाई यही हँसियाले हानेर मारिदिन्छु।